नारामा मात्रै सीमित भएको छ। भ्रष्टाचार नियन्त्रणको विषय नारामा सीमित हुँदा यसका चरित्र र प्रवृत्ति भने फेरिँदै गएका छन्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा भ्रष्टाचारका प्रवृत्ति, प्रकृति र आयाममा परिवर्तन आएका हुन्। नयाँ नयाँ उपाय खोजेर भ्रष्टाचार हुन थालेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यो वर्ष सुधारौँ सोच, संस्कार र व्यवहार, नियन्त्रण हुन्छ भ्रष्टाचार भन्ने नाराका साथ 33औं स्थापना दिवस मनाएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले हालै प्रकाशित भ्रष्टाचार अनुभूति सूचाङ्कमा नेपालको अवस्थामा सामान्य सुधार भएको देखाएको छ। 50 भन्दा कम अङ्क पाउने मुलुक भ्रष्टाचारको उच्च जोखिममा गणना हुने प्रावधान छ। 35 अङ्क मात्रै पाएकाले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा नेपालले अझै निकै सङ्घर्ष गर्नुपर्ने देखिएको छ। तिनै तहका सरकारमा कार्यकारी भूमिकामा रहने राजनीतिक कर्मचारी र आम नागरिकमा सुशासनप्रतिको दायित्वबोध नहुन्जेल भ्रष्टाचार नियन्त्रणमा आशातीत सफलता हासिल गर्न नसकिने अख्तियारका प्रमुख आयुक्त प्रेमकुमार राईले बताएका छन्। सङ्घीयता कार्यान्वयनपछि तिनै तहका सरकारले सञ्चालन गर्ने विकास निर्माणका क्षेत्रमा भ्रष्टाचार मौलाएको छ। बजेट विनियोजन, अनुदान वितरण, सेवा प्रवाह जस्ता काममा सार्वजनिक सम्पत्तिको हानि नोक्सानी गर्ने प्रवृत्ति बढेको छ। घुस लेनदेन गर्ने, गैरकानुनी लाभ लिने, बदनियत राखेर काम गर्ने र गैरकानुनी सम्पत्ति आर्जन गरेको विषयमा उल्लेख्य उजुरी पर्ने अख्तियारले जनाएको छ। पछिल्लो 5 वर्षमा अख्तियारमा करिब 1 लाख उजुरी परेको छ। प्रत्येक वर्ष उजुरीको सङ्ख्या बढेको देखिन्छ। 2075-76मा 24,085 उजुरी परेको थियो भने 76-77मा 25,152 पुग्यो। कोरोनाकालको 2 वर्षमा केही कम उजुरी परेको थियो। 77-78मा 22,625 र 78-79मा 24,331 उजुरी परेका थिए। यस्तै 79-80मा 28,067 उजुरी परेको अख्तियारको तथ्याङ्कमा उल्लेख छ। सङ्घीयता कार्यान्वयनसँगै तिनै तहका सरकारमा भएका भ्रष्टाचारले गर्दा उजुरी बढेको अख्तियारको निष्कर्ष छ। पछिल्लो समय अनावश्यक खरिद गर्ने प्रचलन व्यापक भएको छ। सार्वजनिक खरिद तथा निर्माणमा प्रतिस्पर्धालाई सीमित पार्ने काम भएको छ। बिना प्रतिस्पर्धा सोझै खरिद गर्ने क्रम पछिल्लो समय निकै बढेको छ। विपदका नाममा त सोझै खरिद हुने गरेको छ। 2072को भूकम्पको समयमा भित्रिएको त्रिपाल काण्ड अहिले पनि विवादमै छ। आयोजनामा पूर्व सम्भाव्यता अध्ययन, आवश्यकता र औचित्यताको पहिचान नगरी बजेट विनियोजन गर्ने काम पनि भइरहेको छ। यस्तै योजना बिनै खरिद गर्ने प्रवृत्ति पनि बढेको छ। मिलेमतोमा आयोजना छनौट गर्ने र कार्यक्रम नै नगरी भुक्तानी लिने दिने काम पनि भइरहेको अख्तियारका प्रमुख आयुक्त राईले बताएका छन्। प्राकृतिक स्रोत साधनको उपयोगमा मापदण्डको पालना नगरी दर रेट तोक्ने, वातावरणीय प्रभाव मूल्याङ्कन र प्रारम्भिक वातावरणीय परीक्षणमा निर्दिष्ट परिणामभन्दा बढी अनियन्त्रित उत्खनन तथा दोहन गर्ने काम पनि अत्यधिक भइरहेको अख्तियारको अनुसन्धानले देखाएको छ। कृषि, शिक्षा, स्वास्थ्य, खानेपानी, पशुपन्छी लगायतका विषयगत क्षेत्रमा अनुदानको दुरुपयोग भएको छ। नियम, कानुन, कार्यविधि, मापदण्ड र नागरिक बडापत्रको पालनालाई व्यवस्था गरिएको छ। सेवा प्रवाहमा बिचौलियाको प्रवेश सँगसँगै बिचौलियाको जगजगीमा सेवा अवरुद्ध गराई मिलेमत्तोमा अनियमितता गर्ने काम भइरहेको छ। यसले तोकिएको काम समयमै पुरा नगर्ने, जिम्मेवारी र जवाबदेहिता नलिने, निर्णय नगरी थन्काएर राख्ने जस्ता प्रवृत्ति बढेको छ। कर्मचारी नियुक्तिमा पनि भ्रष्टाचार मौलाएको छ। कतिपय सार्वजनिक संस्थानलाई भर्ती केन्द्र नै बनाइएको छ। बिना आधार र मापदण्ड बढुवा गर्ने गरिएको छ। सरकारी सवारी साधन र इन्धनको दुरुपयोग पनि त्यस्तै छ। पूर्ण वा आंशिक स्वामित्व भएका निकाय र संस्थाको नियमित लेखा परीक्षण गरिएको पाइँदैन। असुल उपर र नियमित गर्नुपर्ने काममा पनि आलटाल गर्ने जस्ता प्रवृत्ति बढेको छ। भ्रष्टाचारको ठूलो चरित्रमध्ये भूमि अर्थात् जग्गा पनि हो। अख्तियारमा परेको भूमि र जग्गा सम्बन्धी उजुरीको छानबिन गर्दा निश्चित व्यक्ति र समूहलाई फाइदा हुने गरी कौडीको भाउमा सार्वजनिक, सरकारी र वन क्षेत्रको जग्गा 89 वर्षसम्म व्यापारिक प्रयोजनका लागि लिजमा दिएको भेटिएको जनाइएको छ। पछिल्ला 2 वर्षमा मात्रै भूमि सम्बन्धी 1770 उजुरी अख्तियारमा परेका छन्। अख्तियारका अनुसार 78-79मा 555 र 79-80मा 1155 उजुरी जग्गा सम्बन्धी छन्। हदबन्दीभन्दा बढी जग्गा जफत गर्नुपर्ने कानुनी व्यवस्था कार्यान्वयन नहुँदा सार्वजनिक सरकारी गुठी र वन क्षेत्रको जग्गा विभिन्न व्यक्ति, क्लब र स्वार्थ समूहले अतिक्रमण र कब्जा गरी निजी प्रयोजनका लागि उपयोग गरिरहेका छन्। बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा चौधरी समूहले उपयोग गरिरहेको भन्दै सिजी होल्डिङका प्रबन्ध निर्देशक अरुण चौधरी पक्राउ परेका थिए। बालुवाटार स्थित ललिता निवासको झन्डै 143 रोपनी राजनीतिक नेतृत्व, न्यायालय कर्मचारी बिचौलियाको मिलेमतोमा व्यक्तिगत बनाइएको छ। नेपाल ट्रस्टको जग्गा पनि त्यस्तै दुरुपयोग भएको छ। सार्वजनिक सरकारी र गुठीको जग्गाको दोहन गरिएको छ। सार्वजनिक सरकारी तथा गुठीको जग्गा जिम्मेवार निकायबाट अतिक्रमण रोक्ने काममा उदासीनता देखाइएको अख्तियारका प्रमुख राईको भनाइ छ। सरकारले सार्वजनिक र सरकारी सम्पत्ति संरक्षण गर्न नसकेको उनले बताए। विद्यालय र स्थानीय तहहरूले आफू खुसी गैरकानुनी तवरले सरकारी सार्वजनिक जग्गा निजी प्रयोजनमा बिक्री गर्ने प्रवृत्ति बढेको छ। सरकारी जग्गा गैरकानुनी रूपमा व्यक्तिका नाममा दर्ता भएका छन्। सार्वजनिक सेवालाई प्रविधि मैत्री बनाउने काममा नीति, कानुन, संरचना, जनशक्ति लगायतका आधारभूत पूर्वाधार समेत तयार नगरी, प्रतिस्पर्धा नगरी सूचना प्रविधि र उपकरण खरिद गर्दा ठूलो रकम दुरुपयोग भएको उजुरी अख्तियारमा पर्ने गरेका छन्। सरकारले कसुरदारलाई विभिन्न स्थानमा नियुक्ति दिएर भ्रष्टाचारलाई प्रश्रय दिइरहेको पनि छ। अख्तियारमा परेको उजुरी हेर्दा सम्बन्धित मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदबाट नियुक्त भएका कतिपय व्यक्ति कसुरदार देखिएका छन्। सार्वजनिक संस्थाका केही पदाधिकारी विदेशी मुलुकको स्थायी आवासीय अनुमति लिएका भेटिएका छन्। यस्तै अदालतबाट कसुरदार भई फरार सूचीमा रहेकाले पनि नियुक्ति पाइरहेका छन्। तोकिएको योग्यता र अनुभव नभएकालाई पनि राजनीतिक आस्थाका आधारमा नियुक्ति गर्ने प्रचलन बढ्दो छ। कृत्य गरी अनुभवको प्रमाण पेश गरेकाले पनि नियुक्ति पाइरहेका छन्। सार्वजनिक छवि कमजोर भएका व्यक्तिलाई पनि छनौट गरी नियुक्ति दिएका धेरै उदाहरणहरू छन्। कतिपय सार्वजनिक निकायमा निश्चित व्यक्तिलाई नियुक्ति दिनकै लागि लक्षित व्यक्ति गरी प्रतिस्पर्धा सीमित हुने गरी नियुक्ति सम्बन्धी मापदण्ड र कार्यविधि संशोधन गर्ने प्रविधि पनि उत्तिकै बढ्दो क्रममा देखिएको छ। नेपाल टेलिकमका प्रबन्ध निर्देशक नियुक्ति गर्ने कार्यविधि नै संशोधन गरिएको थियो। त्रिभुवन विश्वविद्यालयको उपकुलपति नियुक्तिका लागि पनि मापदण्ड अनुकूल बनाइएको भन्दै आलोचना भएपछि विज्ञापन नै रद्द गरेर पुनः विज्ञापन प्रकाशन गरिएको थियो। अख्तियार प्रमुख राईका अनुसार नियुक्ति हुने व्यक्तिमा उच्च नैतिक चरित्र रहेको, स्वार्थको द्वन्द्व हुने व्यवस्था नरहेको र जवाबदेहिता र जिम्मेवारी पूरा गर्न सक्ने क्षमता रहेको विषयमा सरकार विश्वस्त हुनुपर्छ उनले भने, तर सो अनुरूपको छनौट हुन सकेको छैन। नियुक्ति पाएका पदाधिकारीबाट भएका अधिकांश निर्णय, खरिद प्रक्रिया र काम कारबाहीहरूका विषयमा छानबिन गर्दा आयोगमा परेका उजुरीहरू सत्य भएको भेटिएको छ। यसरी नियुक्त भएका पदाधिकारीका काम कारबाहीले निश्चित स्वार्थ समूहलाई लाभ हुने गरेको पाइएको छ। सार्वजनिक निकायमा देखिएका यस्ता विकृत र विसङ्गति तत्काल अन्त्य गरी मुलुकमा सुशासन प्रवर्धन तथा सरकारप्रतिको नागरिकको भरोसा अभिवृद्धि गर्न राईले आग्रह गरे। पछिल्लो समय राजस्व चुहावट बढिरहेको छ। 79-80मा मात्रै अख्तियारमा राजस्व चुहावटका 49 मुद्दा दायर भएका छन्, जसको बिगो मात्र 13,02,12,000 बढी छ। व्यक्तिगत स्वार्थका कारण बिना आधार कारण भन्सार र राजस्वमा छुट दिने काम भइरहेको छ। राजस्व चुहावट गर्ने, चोरी निकासी पैठारी गर्ने, न्यून बिचकीकरण गरी राजस्व छली गर्ने जस्ता क्रियाकलाप बढिरहेका छन्। यस्ता क्रियाकलापको नियन्त्रण गर्ने जिम्मेवारी लिएका निकाय र पदाधिकारीले आफ्नो कर्तव्य निर्वाह गर्न चुकेको देखिएको छ। त्यस्तै ठेक्कापट्टामा पनि मनपरी देखिएको छ। तिनै तहका सरकारबाट स्रोतको सुनिश्चितता र पर्याप्त पूर्व तयारी बिना ठेक्का लगाइएका छन्। महत्त्वपूर्ण आयोजना तोकिएको समय र गुणस्तरमा सम्पन्न नै हुँदैनन्। आयोजना अलपत्र पर्ने तथा लागत र समय बढ्ने गरेको अवस्थामा समेत जिम्मेवार पदाधिकारी मूक दर्शक भएर बस्ने गरेको देखिएको छ। खरिद बिक्री र खरिद र पूर्वाधार निर्माणमा समेत आवश्यकताको पहिचान बिना लाभ लागत विश्लेषण नगरी सञ्चालन योजना समेत नबनाई अनावश्यक रूपमा संरचना निर्माण गर्ने काम भइरहेको छ। कमिसनको लोभमा सामग्री, सफ्टवेयर, कच्चा पदार्थ, माल सामान, सवारी साधन, यन्त्र, उपकरण लगायत खरिद गर्ने क्रम बढेको छ। यस्तै खरिद गरिएका सामानको प्रयोग नगरी पुनः नयाँ खरिद गरेर राज्य कोषमाथि अनावश्यक आर्थिक भार थपिरहेको छ। ठेक्कापट्टामा पनि भ्रष्टाचार र अनियमितता मौलाएको छ। अख्तियारमा परेका उजुरीमा ठेक्का व्यवस्थापनको विषय छानबिन गर्दा पुष्ट्याइ बिना ठेक्काको म्याद थप गर्ने गरेको पाइएको छ। सम्झौता बमोजिम गर्नुपर्ने पत्राचार समयमा नगरेको भेटिएको छ। निर्णयमा ढिलाइ गर्ने, कामको स्थलगत प्रगति अभिलेख र प्रतिवेदन नबनाउने गरिएको छ। निर्माण व्यवसायलाई समय समयमा दिनुपर्ने निर्देशन नदिने जस्ता कमजोरीहरू भेटिएका छन्। यस्तै परामर्शदाता वा निर्माण व्यवसायका कारण आयोजनामा हुने ढिलाइको अभिलेख उपयुक्त तरिकाले नराख्ने कमजोरीका कारण ठेकदारका तर्फबाट क्षतिपूर्तिको लागि दाबी पेश गर्दा राज्यले ठूलो नोक्सानी बेहोरिरहेको देखिएको छ। ठेक्का व्यवस्थापनलाई प्रभावकारी बनाई राज्यलाई क्षति हुने अवस्था आउन नदिन सम्बन्धित सार्वजनिक निकायको प्रमुख, आयोजना प्रमुख, ठेकदार र परामर्शदातालाई कानुन बमोजिम जिम्मेवार बनाउनु पर्ने प्रमुख आयुक्तको भनाइ छ। बजेट विनियोजनमा पनि त्यस्तै मनपरी छ, भागबन्डा हुने गरेको छ। टुक्रे योजनामा बजेट विनियोजन गरिएको छ। बहुवर्षीय आयोजनामा न्यून बजेट विनियोजन गर्ने गरिएको छ। न्यूनतम मापदण्ड नै नपुगेका आयोजनामा जथाभावी स्रोत सुनिश्चितता प्रदान गर्ने प्रवृत्ति छ, जसले गर्दा तिनै तहका सरकारमा असीमित बजेटरी दायित्व सिर्जना भएको छ। प्रमुख आयुक्त राईका अनुसार अबन्डामा बजेट राखी बिना आधार र कारण अनुत्पादक क्षेत्रमा खर्च गर्ने लगायतका विकृतिहरूका कारण समग्र वित्तीय सुशासन कमजोर भएको छ। अनुत्पादक क्षेत्रमा बजेट विनियोजन गर्ने तथा अनुदान वितरण गर्दा लाभग्राही पहिचान नगर्ने जस्ता कार्यहरू हुने गरेका छन्, जसले गर्दा सार्वजनिक स्रोतको उपयोगमा सुशासन, नियमितता र प्रतिफल समेतको दृष्टिकोणबाट त्रुटिपूर्ण हुने हुँदा विधि र मापदण्डको पालनाका साथै मितव्ययिता र उत्पादकत्वलाई समेत आधार मानी यस्ता कार्यलाई गम्भीरतापूर्वक अनुसन्धानको दायरामा ल्याउनु पर्ने अख्तियार प्रमुखको भनाइ छ। पछिल्लो समय नीतिगत भ्रष्टाचार त्यत्तिकै मौलाएको छ। तिनै तहका सरकारबाट कानुन बमोजिम मन्त्रालय, विभाग, सचिवालय र विभिन्न प्रशासनिक तहबाटै निर्णय हुनुपर्ने प्रशासनिक कामहरूलाई समेत नीतिगत विषयमा भनी मन्त्री परिषदबाट निर्णय गराउने प्रवृत्ति बढेको छ। यसो गर्नु प्रमुख कारण अख्तियारबाट जोगिनको लागि हो। यो विषयमा धेरै पटक सम्बन्धित सरकार निकायलाई सुझाव दिइसकेको अख्तियारका प्रमुख सार्वजनिक बिदा नरहेको प्रश्न पार्दा समेत केही स्थानीय निकायहरूले बिदा घोषणा गर्नु अराजकताको संज्ञा दिएका छन्। सर्वोच्च अदालतको आदेश विपरीत नेकपा माओवादी केन्द्रले जितेका 2 दर्जन बढी स्थानीय तहले जनयुद्ध दिवस भन्दै फागुन 1 गते सार्वजनिक बिदाको घोषणा गरेका छन्। सर्वोच्च अदालतमा फागुन 1 गते जनयुद्ध दिवस मनाउने सरकारको निर्णय विरुद्ध रिट निवेदन परेको थियो। सर्वोच्चका न्यायाधीशद्वय डाक्टर आनन्द मोहन भट्टराई र महेश शर्मा पौडेलको संयुक्त इजलासले रिट निवेदनमाथि सुनवाई गर्दै बिदा दिने निर्णय पुस 13 गते नै बदर गरेको हो। सर्वोच्च अदालतको फैसला पालना गर्नु बाध्यकारी भए पनि त्यसको अटेर गर्दै सार्वजनिक बिदा दिएका निकायहरूलाई अदालतको अपहेलना भएको संवैधानिक कानुनका विज्ञहरूले टिप्पणी गरेका छन्। संवैधानिक कानुनका विज्ञ पूर्णमान शाक्यले सर्वोच्चको फैसला नमान्ने स्थानीय तहलाई अदालतको अपहेलनामा मुद्दा चलाउन सकिने बताए। स्थानीय तहले कुनै चाडबाडको सम्बन्धमा बिदा दिनु अर्कै कुरा हो। संवैधानिक कानुन व्यवसायी मञ्चका पूर्व अध्यक्ष शाक्यले भने, यो त राष्ट्रिय विषय हो, इस्यु हो, त्यसैले स्थानीय तहले हामी मान्दैनौँ भन्न मिल्दैन। सर्वोच्चको फैसला र गृह मन्त्रालयको निर्देशन नमान्नु स्थानीय निकायको अराजकता हो। पूर्व न्यायाधिवक्ता एवं वरिष्ठ अधिवक्ता रमेश बडालले सर्वोच्चको फैसला विरुद्ध स्थानीय निकायले बिदा दिन नमिल्ने बताए। उनले थपे, अदालतको अपहेलनाजन्य विषय भएकाले सार्वजनिक बिदा दिने स्थानीय निकायलाई कारवाही हुन सक्छ। लुम्बिनी प्रदेशको रोल्पा नगरपालिका, माडी गाउँपालिका र बागमती प्रदेशको काभ्रेको चौरी देउराली गाउँपालिका र धादिङको बेनीघाट रोराङ गाउँपालिकाले सूचना निकालेर बिदा दिने निर्णय गरेका हुन्। रोल्पा नगरपालिका र चौरी देउरालीले माघ 25 गते नै, माडी गाउँपालिकाले माघ 24 गते सूचना निकालेका थिए। रोल्पा नगरपालिकाले लुम्बिनी प्रदेशको राजपत्र अनुसार स्थानीय तहको आवश्यकतालाई मध्यनजर गरी स्थानीय तहको निर्णयबाट एक दिन सार्वजनिक बिदा दिन मिल्ने प्रावधान अनुसार बिदा दिएको जनाएको छ। त्यस्तै अन्य दुई दुई गाउँपालिकाले भने गाउँ कार्यपालिकाको निर्णय अनुसार बिदा दिइएको उल्लेख गरेका छन्। यसै गरी कर्णाली प्रदेशको कालीकोट कोपता लाता गाउँपालिका, राजकोट नगरपालिका, पञ्चाल झरना गाउँपालिका र मह गाउँपालिकाले फागुन 1 गते जनयुद्ध दिवसमा सार्वजनिक बिदा दिने निर्णय गरेका छन्। हुम्लाको सिमकोट गाउँपालिका र ताजाकोट गाउँपालिका, सल्यानको कुमाख गाउँपालिका 1ले पनि फागुन 1मा सार्वजनिक बिदा दिने निर्णय गरेका हुन्। कोशी प्रदेशको सोलुखुम्बुको थुलुम दुधकोशी गाउँपालिकाले पनि जनयुद्ध दिवसको नाममा सार्वजनिक बिदा दिने घोषणा गरेको छ। गण्डकी प्रदेशको गोर्खाका 3वटा गाउँपालिकाले पनि जनयुद्ध दिवसका नाममा फागुन 1मा सार्वजनिक बिदा दिने निर्णय गरेका छन्। अजिरकोट, गण्डकी र भीमसेन थापा गाउँपालिकाले पनि जनयुद्ध दिवसका नाममा बिदा दिएका हुन्। यसै गरी बागलुङको ताराखोला गाउँपालिकाले पनि फागुन 1 गते सार्वजनिक बिदा दिएको छ। सुदूरपश्चिम प्रदेशको कैलालीको मोहनन्याल गाउँपालिकाले जनयुद्धका नाममा बिदा दिने घोषणा गरेको हो। संवैधानिक कानुन व्यवसायी मञ्चका अध्यक्ष ओम प्रकाश अर्यालका अनुसार सर्वोच्चले संविधानको मर्म अनुरूप फैसला गरेकाले सबै निकायले पालना गर्नुपर्ने बताए। संविधानको मर्म भावना अनुरूप फैसला भएको हो, यो फैसलाको पालना सबैलाई बाध्यकारी हुन्छ, अर्यालले थपे। स्थानीय तहले पालना नगर्नु भनेको अराजकता हो। काठमाडौँ महानगरपालिकाका कानुन सल्लाहकार समेत रहेका अधिवक्ता अर्यालका अनुसार सङ्घ, प्रदेश र स्थानीय समन्वय तथा अन्तर सम्बन्ध ऐन 2077 विपरीत विवाद उत्पन्न हुने गरी स्थानीय तहले काम गर्न नपाउने बताए। अधिवक्ता अर्यालले थपे, संविधान कानुन प्रतिको बुझाइमा तिनै तहबीच सङ्घ, प्रदेश र स्थानीय एकरूपता हुनुपर्छ। सर्वोच्च अदालतले भने जनयुद्ध शब्दमा राष्ट्रिय सहमति नभएको तथा सङ्क्रमणकालीन न्यायमा समेत यसले प्रभाव पर्ने ठहर गर्दै दिवस बदरको आदेश दिएको छ। 2079 माघ 29 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको मन्त्री परिषदले फागुन 1 गते जनयुद्ध दिवस मनाउने र सो दिन सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। सर्वोच्चले संविधानले नचिनेको जनयुद्ध शब्दको प्रयोग गरी दिवस भनी सार्वजनिक बिदा दिने सरकारको निर्णय संवैधानिक व्यवस्था, संविधानमा प्रयोग नभएका शब्द, संवैधानिक नैतिकता, संविधानको मर्म र भावना अनुकूल नदेखिएको ठहर गरेको छ। क्यानाडाको आयोजनामा सरस्वती माताको पूजाको अवसर पारेर क्याम्बेल टोरन्टो सामुदायिक पुस्तकालयको सभाहलमा साहित्यिक कार्यक्रमसहित पूजा अर्चना कार्यक्रम सम्पन्न भएको छ। साहित्यकार हेम अधिकारीको क्यानाडाको यात्रा सङ्ग्रह उत्तरी ध्रुवतिर टहलिँदाको चर्चा परिचर्चा समेत गरिएको थियो। डाक्टर गोविन्द सिंह रावत र मोहन प्रसाद खरेलबाट अधिकारीको कृतिको सूक्ष्म समीक्षा समेत भएको थियो। संस्थाका अध्यक्ष डाक्टर खेम गुरागाईको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन सचिव मोहन खरेलले गरेका थिए। क्यानाडामा भएका नेपालीहरू आफ्नो भाषा, साहित्य र संस्कृतिको संरक्षणमा दत्तचित्त भएर लागेको पाइन्छ। यहाँ आउने सबै नेपाली एक छन्। कुनै जात जाति वा वर्ग, लिङ्ग, क्षेत्र वा सीमा वा तछाड मछाड गर्दैनन्। सहिष्णु एकत्व नेपालीपन भएको क्यानाडामा उनीहरू आफ्ना भावनाहरू, अनुभूतिहरू, नेपाली संस्कार, संस्कृति, भाषा, साहित्य उद्घाटित गरिरहेका छन्। नेपाली साहित्य समाज क्यानाडा मार्फत सबै स्रष्टा र साहित्य अनुरागी एकत्व भावमा लागिरहेको संस्थाका अध्यक्ष खेम गुराईको नेतृत्वमा यो कार्य चलिरहेको साहित्यकार हेम अधिकारीले काव्यघरलाई जानकारी गराए। यस्तै सरस्वती पूजाको अवसर पारेर 40 भन्दा बढीको उपस्थितिमा कार्यक्रम भएको र कार्यक्रममा 3 चरणमा वर्गीकरण गरिएको थियो। पहिलो चरणमा सरस्वती वन्दनासहित उनको तस्बिरमा पूजा अर्चना र अक्षरारम्भ गरिएको थियो। सो अवसरमा रिबा लम्साल, रिया लम्साल, रायना प्रसाई लगायत 3 जना नानीहरूको अक्षरारम्भको विधि भयो। दोस्रो चरणमा कवि कवयित्रीहरूको रचना वाचन भएको थियो। कविहरू विष्णुहरि भण्डारी, हेम अधिकारी, रबिन थपलिया, शिशिर पाण्डे, रविन्द्र लम्साल, गोविन्द सिंह रावत, शरद मैनाली, खेम गुरागाई, नवीन पौडेल, रविन्द्र घिमिरे, पारू पाण्डे, शेषराज दाहाल, शोभा मास्केले भूपी शेरचनको कविता वाचन गर्नुभएको थियो। चन्द्रपन्थी, युवराज भण्डारी, मदन बस्नेत लगायतका कविहरूले आआफ्नो कविता प्रस्तुत गर्नुभएको थियो। कार्यक्रमको अन्तिम चरणमा कवि हेम अधिकारीको कृतिमाथिको चर्चा परिचर्चा भएको थियो। नेपाली लेखक सङ्घ काठमाडौँ जिल्लाद्वारा आयोजित आयामेली कवि बैरागी काइँलाको लेखन यात्रा र व्यक्तित्व चर्चा प्राध्यापक डाक्टर अभि सुवेदी र ज्ञानु अधिकारीले गर्नुभएको थियो। 2 घण्टासम्म चलेको कार्यक्रमको उत्कृष्टता सबैले मुक्त कण्ठले प्रशंसा गर्दै आगामी कार्यक्रममा यो उत्कृष्टता कायम राख्न सुझाव दिए। तेस्रो आयामका अभियन्ता इन्द्रबहादुर राईलाई समेत सम्झिएका थिए। कार्यक्रममा मातेको मान्छेको भाषण कविता युट्युबबाट कार्यक्रमको बीचमा सुनाइएको थियो। एउटा नयाँ कार्यक्रममा राखिएको कवि कलाकारमा समर्पित गीत मुलनराज घर्तोला रचित रेडियो नेपालले बजाएको गीत कार्यक्रममा बजाइएको थियो। कार्यक्रममा वरिष्ठ साहित्यकारहरूको उपस्थिति थियो। कार्यक्रमको सुझाव र गृहकार्यमा पृष्ठभूमि सफल पार्न साहित्यकार मनोज न्यौपाने मनोज दायित्वले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। कार्यक्रम तरिकाले गर्नुपर्ने कुरामा मार्गनिर्देशन र सुझाव डाक्टर तुलसी भट्टराई तथा डाक्टर विष्णु विभु घिमिरेले दिनुभएको थियो। कार्यक्रमको सञ्चालन पौडेल विमुसले गर्नुभएको थियो।
दिन नारद सत्यलोक पुगी गया, लोकको गरु हित भनी, बर्मा ताही थिया पर्या चरणमा खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए थियो जसै बर्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै। होइन त, त्यो हाम्रो प्राचीन स्वरूप भएको भाषा हो। भानुभक्तले रामायण यसै भाषामा लेख्नु भएको थियो।